नमस्ते, म सूर्य। आरएस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलाउनु होला। गौतम बुद्ध को हुन्? कस्ता थिए गौतम बुद्ध? के वास्तविक हामीले सोचे जस्ता थिए गौतम बुद्ध? गौतम बुद्धले काम गर्दै जाँदा, विपसना गर्दै जाँदा उनलाई सजिलो थियो? के सबैले उनलाई सपोर्ट गरेका थिए? त्यस्तो होइन। जीवनका कैयौँ चिजहरू गर्दै जाँदा गौतम बुद्धलाई पनि अनगिन्ती दुःख र पीडाहरू आएका हुन्। गौतम बुद्धले कुनै गाउँमा गएर तपस्या गर्दै गर्दा त्यहाँका कुनै व्यक्ति, सबै व्यक्ति राम्रा हुन्छन् भन्ने हुँदैन। तपाईँ र हाम्रो जीवनमा पनि गौतम बुद्धबाट सिक्नुपर्ने धेरै कुराहरू छन् जसले हाम्रो जीवनलाई परिवर्तन गर्न सहायता दिन्छ। गौतम बुद्ध त्यस्ता व्यक्ति हुन् जसले दुःख कष्ट पीडामा पनि उनका खुट्टाका पैतला मुनि काँडै काँडा बिच्दा पनि उनको मनमा अरू व्यक्तिले काँडै काँडाले घोच्दा पनि गौतम बुद्धले आफ्नो यात्रा छोडेनन्। गौतम बुद्ध हामीले देखाएको फोटा जस्तै उनी चिल्ला कपडा लगाएर हिँडेका व्यक्ति पनि होइनन्। गौतम बुद्ध त्यस्ता व्यक्ति हुन् जसले आफ्नो पीडा दुःखलाई सहेर आफ्नो जीवनलाई अगाडिसम्म पुर्याउन अगाडि प्रेरणा दिए। हाम्रो जीवनमा पनि त्यस्ता चिजहरू आउन सक्छन्, हाम्रो जीवनमा त्यस्ता चिजहरू हुन सक्छन् जसले हाम्रो जीवनलाई अगाडि बढ्न दिएको छैन। मानिसमा हुनुपर्ने गुणहरू कुनै मानिसमा हुँदैनन्। मूर्खसँग कहिले पनि नलड्नुहोस्। मूर्खसँग लडेर तपाईँको समय बर्बाद हुन्छ। नराम्रो व्यक्तिको राजा हुनुभन्दा राम्रो व्यक्तिको एउटा दास भएर जिनुहोस्, त्यसबाट नयाँ ज्ञान सिकिन्छ। विद्वानसँग गौतम बुद्धले एउटा कुरा भनेका छन् कि मूर्खलाई उपदेश सिकाउनुभन्दा विद्वानसँग झगडा गर्नु राम्रो हुन्छ। हो, गौतम बुद्धले हाम्रो जीवनमा काम लाग्ने चिजहरू भन्नुभएको छ। यस्तो चिज जसले हाम्रो जीवनलाई अगाडि बढाउन प्रेरणा दिन्छ। हामी नराम्रो व्यक्तिलाई नराम्रा कुराहरू, नराम्रो चिजहरू सिकाउनतिर अगाडि बढ्छौँ, त्यस्तो होइन। जीवनमा केही त्यस्ता व्यक्तिहरू पनि छन् जसले हाम्रो समाजलाई राम्रो गर्ने बाचा र व्यवहार अपनाएका छन्। ती व्यक्तिहरूबाट के कुरा सिक्न सकिन्छ? हामीले आफैले सिक्ने हो। तपाईँ र मेरा जस्तै जिन्दगीमा धेरै मानिसको जीवनमा पनि यस्तो कुरा छ जसले उनीहरूले सफल हुनको लागि अगाडि बढ्ने सफलताका उपायहरू खोजिरहन्छन्, उनको मनस्थिति बिग्रिन्छ। गौतम बुद्धले विपासना गर्दाखेरि उनले अरू कुनै नौलो चिज गरेका होइनन्, चिज एउटै गरेका हुन्। उनले आफूलाई आफैले चिनेका हुन्। त्यसैले गौतम बुद्धले एउटा कुरा भन्नुहुन्छ, आफैले आफैलाई चिन्नुहोस्। जीवनमा सफल भन्ने या असफल भन्ने कुरा अलगै अलगै रहन्छ, तर तपाईँले आफैले आफूलाई चिन्नुभयो कि भएन? तपाईँले आफूले आफूलाई चिन्नुभयो कि भएन? तपाईँको मन कस्तो छ? तपाईँले आफ्नो मनलाई कस्तो बनाउनु भएको छ? तपाईँले आफ्नो मनलाई कसरी तिखार्नु भएको छ? त्यो तपाईँमा भर पर्ने कुरा रहन्छ। त्यसैले आफूलाई चिन्नुहोस्। संसारमा सबैलाई चिन्न आवश्यक हुँदैन, आफैलाई चिन्नुहोस्। जसले आफैलाई चिन्छ उसले अगाडितिर बढाउँछ। गौतम बुद्धबाट अर्को चिज सिक्न सकिन्छ। दुनियाँले तपाईँलाई के भन्छ भन्न दिनुहोस्। दुनियाँले तपाईँलाई के भन्छ भन्न दिनुहोस् कि तपाईँ जीवनमा अगाडि बढ्नलाई जन्मिनु भएको हो। किनकि हात्तीले आफ्नो बाटोलाई हिँड्छ, आफ्नो गन्तव्य छोड्दैन, कुकुर भुक्दै रहन्छ। त्यसैले नराम्रा व्यक्तिहरूले तपाईँलाई नराम्रो भन्न सक्छन्, आफ्नो कार्यहरू गर्नुहोस्। म एउटै कुरा तपाईँलाई भन्छु, गौतम बुद्धले भनेका छन्, म एक्लै जाँदा जब बुद्धिस्टहरू हजारौँ थिएनन्, मैले एक्लै सुरुवात गरेको हो। आफैलाई चिन्नको लागि र आफैलाई चिनाउनुको लागि सबै कुरा सहज थिएनन्। मैले कुनै नौलो कुरा गरेको होइन, मैले आफैले आफूलाई चिनेको। र आज गौतम बुद्धका अनुयायीहरू धेरै छन् यो संसारमा। त्यही मध्येका केही हामीहरूले पनि गौतम बुद्धका उपदेशबाट हामी प्रेरणा लिन्छौँ र मोटिभेट हुन्छौँ आफ्नो जीवनलाई अगाडि बढाउने र जीवनलाई डेभलप गर्ने, जीवनलाई चेन्ज गर्ने हामी तत्परता आफ्नो मनदेखि आफ्नो मनलाई अग्रसर बनाउँछौँ। गौतम बुद्धबाट अर्को सिक्ने कुरा हो लक्ष्य। यदि तपाईँको गोल बलियो र सुदृढ छ भने तपाईँ जीवनमा सधैँ सफल हुनुहुन्छ, किनकि तपाईँले गोललाई हेर्नुहुन्छ, बाँकी आउने बाटोलाई हेर्न। बाँकी आउने बाटोलाई तपाईँले हेर्नुभयो भने तपाईँमा दुःख हुनसक्छ, पीडा हुनसक्छ। त्यसैले गोललाई हेर्नुहोस्। तपाईँको उद्देश्य पैसा पाउनु हो भने तपाईँले कर्म गर्नुपर्छ। यदि कर्म तपाईँले सुनिश्चित तरिकाले र सुदृढ तरिकाले र आफ्नो मन सफा मनले कर्म गर्नुभएको छैन, निष्कपट तरिकाले आफ्नो कर्मलाई गर्नुभएको छैन भने तपाईँमा फल अवश्य नै पाउनुहुनेछ। त्यसैले फल पाउनको लागि कर्म गर्नुहोस्। कर्म सफा मनले गरिन्छ। यदि तपाईँको मन सफा छ भने हर कुराहरू सफा हुन सक्छन्। पृथ्वीमा सबै चिजहरू, प्रकृतिमा पाउने चिजहरू खान मिल्ने हुँदैन। त्यसैले पृथ्वीमा जन्मेका सबै चिजहरू, सबै मानिसहरू राम्रा हुन्छन् भन्ने हाम्रो मनबाट हटाइदिनुहोस्। संसारमा धेरै नराम्रा व्यक्ति पनि छन्, धेरै राम्रा व्यक्तिहरू पनि छन्। तपाईँको मनमा पोजिटिभ सन्देश र राम्रा कुराहरू सधैँ भरिरहन्छन् भने तपाईँले आफ्नो जीवनलाई अगाडि बढ्नुहुन्छ, अगाडि बढ्ने प्रेरणा पाउनुहुन्छ। त्यसैले राम्रा कुराहरूको बाटो हिँड्नुहोस्, कहिले पनि नराम्रो कुरा नहिँड्नुहोस्। आफैले आफैलाई चिन्नुहोस्। कसैसँग रिसाउन, चिचिडापन, चिन्ता, तनाव लिन आवश्यक छैन। आफ्नो जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ आफैलाई चिन्नुहोस्, विपासना गर्नुहोस्, ध्यान गर्नुहोस्। तपाईँको साधना, तपाईँले अगाडि बढ्नको लागि आफ्नो मूल्य आफैले चुकाउनुपर्छ। जीवनमा सबै चिजहरू सजिला र सहज छैन, तर गौतम बुद्धले भनेका छन्, मेरो जीवनमा पनि त्यस्ता चिजहरू थिए जसले मेरो जीवनका पाइला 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 मन मनमा मैले दुःख पाएको छु, पीडा पाएको छु, तर मैले कसैलाई भनिनँ कि मलाई दुःख छ र पीडा छ। मैले आफ्नो जीवनलाई चिने, मैले आफैले आफैलाई चिने र म त्यो स्थानसम्म पुगेँ। गौतम बुद्धले अर्को कुरा भनेका छन्, यदि तपाईँमा म जस्तै ध्यान गर्न सक्ने क्षमता छ र बनाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो सासलाई मात्र हेर्नुपर्छ। तपाईँ मभन्दा पनि बलियो बन्नुहुन्छ। कुनै पनि व्यक्ति कसै जस्तो बन्न सक्दैन, ऊ आफू जस्तै बन्न सक्छ। त्यसैले आफू भन्नुहोस्, आफू जसले बन्न सक्छ त्यो मानिस नै यो पृथ्वीमा, यो दुनियाँमा कहलाउँछ राम्रो। त्यसैले गौतम बुद्धले एउटा कुरा भन्नुभएको छ, तपाईँले अरूसँग कम्प्रोमाइज होइन, अरूसँग तुलना होइन, मलाई पनि त्यो कुराले मलाई पीडा दिन्छ, जुन कुरा मैले जुन कुरा पहिला गरेको थिएँ, तर बिस्तारै सोच्दै जाँदा गर्दै जाँदा लोभ, लाभ, यो कुरा, मोह, यो कुरा भनेको मानिसलाई दुःख दिने चिज हो। एउटा कुरा गर्नुहोस्, मनलाई सफा राख्नुहोस्, कर्म गर्नुहोस्। कर्मले तपाईँलाई मनलाई शान्त दिन्छ। यदि मनलाई शान्ति छ भने संसार दरबार तपाईँको मनमा नै हुन्छ। जसले जे कुरा भनोस्, आफ्नो मनलाई बलियो र शान्त बनाउनु भयो भने तपाईँको मनमा सबै कुराहरू तपाईँले सोचेका चिजहरू गर्न सक्नुहुन्छ। त्यसैले मनलाई शान्त गर्ने गौतम बुद्धले भनेका छन् कि मङ्की माइन्ड, यसो भनिरहँदा त्यसको गलत पनि अर्थ लाग्न सक्छ। मङ्की माइन्डको कुरा हो, तपाईँ एउटा मङ्की माइन्ड आफ्नो दिमागलाई जुन कुरा तिब्बतका बुद्धिस्टहरूले यो कुरा सिके, मङ्की माइन्ड, जसले हाम्रो जीवनलाई अगाडि बढाउनतिर प्रेरित गरौँ। चञ्चले त बन्नुहोस्, तर हाम्रो मनलाई यस्तो बनाउनुहोस् जसले गर्दा हामीले आफ्नो चिजहरूलाई नयाँ ऊर्जाका साथहरूलाई अगाडि बढ्न सकौँ र अगाडि प्रेरणाका साथमा बढाउन सकौँ। जीवन हामीले भने जस्तो र सोचे जस्तो नहुन पनि सक्छ, तर हामीले आफ्नो दिमागलाई स्वच्छ र सफा राखेका छौँ, आफ्नो मनलाई स्वच्छ र सफा राखेका छौँ भने हाम्रो मनले, हाम्रो दिमागले नयाँ कुरा सोच्नेछ, नयाँ कार्यहरू गर्नेछ। हामीले पहिलेदेखि नै भरिआएका नराम्रा विचारहरूलाई, नराम्रा सोचहरूलाई फ्याँकिदिनुपर्छ। फ्याँक्नको लागि म तपाईँलाई एउटा कुरा भन्छु, यदि सफा पानी भर्नको लागि खाली गिलासमा तपाईँ पानी सफा नै भर्नुपर्छ, किनकि त्यो फोहोर भरिएको पानीलाई तपाईँले पोखेर नयाँ पानी त्यहाँभित्र गिलासभित्र तपाईँले खनाएपछि मात्र त्यहाँ सफा पानी हुनेछ। त्यसैले राम्रा सोचहरू मात्र तपाईँले कसरी आफ्नो जीवनमा ल्याउन सकिन्छ? राम्रा सोचहरूमा आफ्नो दिमागलाई निहाल्नुहोस्, आफ्नो मनलाई डुलाउनुहोस्। राम्रो चिजमा फुलहरू फुलिरहेका छन्, भमराहरू फुलिरहेका छन्, पातहरू पलाइरहेका छन्, जनावरहरू बाँचिरहेका छन्। यो संसारमा सबैलाई बाँच्ने अधिकार छ। आफ्नो मनलाई पनि शान्त दिनुहोस्, आफ्नो मनलाई पनि शान्त दिनुहोस् कि जीवनमा म राम्रो गर्नको लागि जन्मेको छु, म राम्रो कार्य गर्नको लागि जन्मेको छु। मेरो सफलताको उपाय पनि बुद्ध हुन सक्छन्, मेरो सफलताको उपाय पनि बुद्ध हुन सक्छन्। बुद्ध जस्तै म ज्ञानी नहुन सक्छु, तर बुद्धबाट केही प्रेरणाहरू अवश्य लिनेछु भन्ने आफ्नो मनमा सङ्कल्प गर्नुहोस्। राम्रा चिजहरूको बारेमा सङ्कल्प गर्नुहोस्, जसरी बुद्धले सङ्कल्प गरेका थिए। यदि म संसारमा राम्रो आफूले आफूलाई चिन्दैन भने सबैभन्दा नराम्रो व्यक्ति बन्नेछु। त्यसैले आफूलाई चिन्नेछु। मलाई राजदरबारको सुख सहेल चाहिँदैन, मलाई राजदरबारको सुख सहेल मलाई मात्र चाहिन्छ मेरो मनको शान्ति। आखिर मानिसलाई दुःख किन छ? दुःख उनले आफैमा खोजेका हुन्, कसैमा जङ्गलमा गएर बरालिएका होइनन्, कसैसँग सोधेका होइनन्, कसैसँग मागेका होइनन्। मात्र दुःख कहाँ रहेछ अनि दुःख कसरी मानिसमा आउँदो रहेछ भनेर बुद्धले आफैले आफैलाई खोजेका हुन्। जब बुद्धले आफैले आफैलाई खोजे, संसारमा बुद्धलाई खोजे। जसरी आज बुद्धका हर किताबहरू हर व्यक्तिले लेखिरहेका छन्, आफ्नो अनुभव बुद्धबाट सिकेका प्रेरणाहरू अरूलाई सिकाइरहेका छन्। हो, हामीले पनि आफैले आफैलाई चिन्नुपर्छ, आफैले आफैलाई राम्रा कुराहरू भन्नुपर्छ, आफैले आफैलाई राम्रा कुराको सजेसन सूचना दिनुपर्छ, किनकि हामी आफूभन्दा राम्रो यो संसारमा कोही पनि हुन सक्दैन। यदि संसारमा कोही राम्रो कोही नराम्रो हुन्छ भने त्यो केवल त्यो हाम्रो मन हो। त्यसैले हामी राम्रो कुराको पक्षमा गरौँ। हो, तपाईसँग कसैले झगडा गरिदिन सक्छ, गर्न दिनुहोस्। यदि कुनै चिज कसैले तपाईलाई दिन्छ भने त्यो चिज तपाईले लिनु हुँदैन भने त्यो तपाईँको होइन, त्यो उसैको हो। त्यसैले कसैले गाली दियो, तपाईँ पीडा नमान्नुहोस्। गाली तपाईँले दिएको होइन। यदि तपाईँले लिनुभएको हो भने पक्कै पनि उसले दिएको हुनसक्छ। यदि तपाईँले नै लिनुभएको छैन भने तपाईँलाई के को दोष? तपाईँ दोषी होइन, तपाईँ राम्रो व्यक्ति हो। सुन्नुहोस्, अब यस्तो गर्नुहोस् जसले तपाईँको मनलाई शान्ति गरोस्। बुद्धका ती भनाइहरू सुन्नुहोस्, जसले बुद्धले आफ्नो जीवनका कैयौँ चिज उडाप चढाव तनावहरूलाई पनि मनको शान्तिद्वारा प्राप्त गरे। यदि मनको शान्ति नै मानिसको भङ्ग भएको छ भने कुनै चिजहरू प्राप्त गर्न सक्ने छैन। त्यसैले मनको शान्ति प्राप्त गर्नुहोस्। मनको शान्तिबाट नै धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। यदि मनको शान्ति छ भने तपाईँको दिमागले नयाँ कुरा खोज्नेछ। तपाईँको दिमागमा नै नराम्रा कुरा भरिएका छन् भने तपाईँले कसरी राम्रा कुरा खोजेर पाउनुहुनेछ? त्यसैले राम्रा कुरा पाउन सकिँदैन। मनको शान्ति, मनमा राम्रा कुराहरू भर्नुभएको छ भने राम्रो चिज नै हुनेछ र मनमा राम्रा चिजहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। मनको शान्तिलाई एकाग्र गर्नुहोस्, मनलाई सफा बनाउनुहोस्, मनलाई धोइनुहोस्, मनलाई निर्मल गर्नुहोस्। जसरी तपाईँले एउटा जुठो भाँडालाई जसरी खाएको थाललाई सफा गर्नुहुन्छ, त्यसरी नै प्रत्येक दिन आफ्नो अनुहारलाई जसरी सफा गर्नुहुन्छ, त्यसरी नै मनलाई विपासनाद्वारा, तपाईँले आफ्नो ध्यानद्वारा, तपाईँले आफ्नो गरेको ध्यानले, योगले तपाईँले आफ्नो मनलाई सफा गर्नुहोस्। जुन सफा मनले तपाईँको जीवनलाई अगाडि बढाउनेछ र प्रेरणा दिनेछ। मन सफा राख्नु नै मानव अधिकार हो, मानवको राम्रो व्यवहार हो। त्यसैले आफ्नो व्यवहारलाई बलियो बनाउनको लागि मन सफा गर्नुहोस्। गौतम बुद्धले एउटै कुरा भन्नुभएको छ, यदि मनमा शान्ति छ भने सबै चिजतिर शान्ति हुन्छ। जीवनमा तनाव, उडाप चढाव, पृथ्वी सबै कुराहरूमा दुःख कसलाई छैन? यो संसारमा हर जीवलाई, हर मानिसलाई दुःख छ, सबैलाई दुःख हुन्छ। यो संसारमा दुःखको जड सबै हो। दुःखको जड मोह, माया, ऋण, दुःख, कष्ट, पीडा भनेको दुःख हो। यदि दुःख मनमा छैन भने सुखै सुख हुनेछ। मनमा सुख कसरी आउँछ, सुख कसरी हुनेछ भन्ने एउटै कुरा हो। यदि मनमा शान्ति र मनमा खुसी छ भने सबै कुराहरू हुनेछन् र पाइनेछ। त्यसैले मनको शान्ति प्राप्त गर्नुहोस्। सबैको जय होस्।